हेलो डियर स्टुडेन्ट्स, ओके छ नि? आजको क्लासमा हामी काइनेमेटिक्ससँग रिलेटेड भएर कुरा गरौँ। काइनेमेटिक्समा तपाईहरुको लागि most important question, what is projectile, so that the path followed by the projectile is parabolic in nature. Projectile नै हामी यो च्याप्टरमा दुई थरीका पढ्यौँ होइन र, एउटा ग्राउन्डबाट माथि फाल्ने, एउटा माथिबाट तल फाल्ने। माथिबाट तल फाल्ने तपाईहरुको एक्जाममा खासै आउँदैन, तर तलबाट माथि फाल्ने प्रोजेक्टाइल चाहिँ एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट निकै इम्पोर्टेन्ट छ। त्यसमा पनि के चाहिँ इम्पोर्टेन्ट छ, point to be noted, what is projectile, so that path followed by the projectile is a parabolic in nature, most important छ। बट मैले न्युमेरिकलको लागि पनि चाहिन्छ भनेर के इन्क्लुड गरेको छु, also discuss time of flight, maximum height and horizontal range पनि सिकाउने छु। आउने टर्मिनोलोजीहरू त सबै याद गराउने छु, बट मैले के भन्दैछु, मोस्ट इम्पोर्टेन्ट के हुन्छ त्यो इन्डिकेट मात्रै गरेको। First of all what is projectile भनेर छ नि। अब प्रोजेक्टाइलको डेफिनेसन कसरी दिने, ल हेर राजा, any object thrown into space or कहाँ पठाउन सकिन्छ, space or atmosphere. Any object thrown into space or atmosphere such that it moves under the action of cavity भन त राजा, gravity alone is called projectile. Any object thrown into space or atmosphere such that it falls under the action of gravity alone is called projectile. जस्तो मैले मार्कर माथितिर फालेँ, त्यो ग्राभिटीको एक्सनमा खसिरहेको छ भने प्रोजेक्टाइल हो। तिमी एउटा गुडिरहेको गाडीमा छौ, त्यो झ्यालबाट कुनै एउटा अब्जेक्ट खसाल्यौ भने त्यो प्रोजेक्टाइल हो। कुनै टप अफ the टावरमा थियो, त्यहाँबाट कुनै अब्जेक्ट खस्यो, ग्राभिटीको एक्सनमा खस्यो भने त्यो प्रोजेक्टाइल हो। तिमी क्रिकेट खेल्छौ, क्रिकेटको ब्याट्सले त्यो बललाई स्ट्राइक गर्यो भने त्यसले बनाएको पाथ प्रोजेक्टाइलको मोसन हो। तिमी फुटबलर हो, तिमीले त्यो बललाई किक गर्यौ भने त्यो बलले बनाएको पाथ प्रोजेक्टाइल हो। यी यावत एक्जाम्पलहरू प्रोजेक्टाइलका हुन्। मैले डेफिनेसन के लेखेको छु, any object thrown into space or atmosphere so that it moves under the action of gravity alone is called projectile. The path followed by the projectile is called its trajectory. It's called its के trajectory. के लेखौँ त्यो नि लेखाउँ, the path followed by the projectile is called its trajectory. Its trajectory. त्यसले बनाएको पाथलाई ट्राजेक्टरी भनिन्छ। अब एक्जाम्पल लेख्नु पर्यो, प्रोजेक्टाइलको एक्जाम्पल के के हुन सक्छन् त? A bullet fired from gun, a bullet FIRED fired from केबाट त? गनबाट। A BOMB bomb drop from flying aeroplane, flying aeroplane भयो। Any object, any OBJECT object thrown from window of moving vehicle, window of के भने त राजी मैले, moving VEHICLE vehicle ETC है त। धेरै लेख्न नि परेन, तिनवटा मध्ये कुनै याद गर्दा हुन्छ। के अरे प्रोजेक्टाइल भनेको? Any object thrown into space or atmosphere so that it moves under the action of gravity is called projectile. The path followed by the projectile is called its के अरे trajectory. The path followed by the projectile त पाराबोलिक हुन्छ भनेर देखाउनु नै छ।
होइन त? प्रोजेक्टाइल मोसन बारेमा स्टडी गर्दा एयर रेसिस्ट्यान्स नेग्लेक्ट गरेका हुन्छौँ। के नेग्लेक्ट गरेका हुन्छौँ? एयर रेसिस्ट्यान्स नेग्लेक्ट गरेका हुन्छौँ र acceleration due to gravity is downward and constant हुन्छ। मैले के सम्झाएँ? न्युटन बाले भनेअनुसार स्याउ कता खस्छ? तलतिर खस्छ नि। अघि जता स्याउ खस्छ त्यतातिर जीको भ्यालु पोजिटिभ लिनुपर्छ, प्लस लिनुपर्छ। स्याउ नखस्ने माथितिर त खस्दैन नि, तल खस्ने हो नि, त्यतातिर जीको भ्यालु माइनस लिनुपर्छ। ल अब प्रोजेक्टाइल पनि टु टाइप्सको हुन्छन्। एउटा के projectile? Oblique projectile, I mean ग्राउन्डबाट माथि फाल्ने प्रोजेक्टाइल। अर्को प्रोजेक्टाइल माथिबाट तल फाल्ने प्रोजेक्टाइल। म पहिलो ग्राउन्डबाट माथि फाल्ने प्रोजेक्टाइल बारेमा डिस्कस गर्नेछु, जुन एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट छ। Projectile fired at an angle theta with the horizontal. यो क्वेसन आउँदै गर्दा यो लेखिरहनु जरुरी छैन, एकैचोटि पिक्चर बनाएर अगाडि बढे हुन्छ। At an angle theta with the horizontal भनेको छ यहाँ। यहाँ मैले यसरी ड्र बनाएँ। ड्र कसरी बनाएँ त? यतातिर एक्स एक्सिस बनाएँ, यतातिर वाइ एक्सिस बनाएँ। तपाईहरुलाई थाहा छ कि थाहा छैन? एक्स एक्सिसतिर होरिजेन्टल डाइरेक्सन हो, यो भने होरिजेन्टल डाइरेक्सन हो, यो भनेको भर्टिकल हो। के हो रे यता भने? होरिजेन्टल हो, यो भने के हो? भर्टिकल हो। होरिजेन्टलसँग एङ्गल बनाएर यसरी प्रोजेक्टाइल फालियो हामीले। कति भेलोसिटीले फालियो? इनिसियल भेलोसिटी you बनाएर फालियो। होरिजेन्टलसँग एङ्गल बनाएर भने नि projectile fired at an angle theta with the horizontal. X axis भनेकै होरिजेन्टल हो भनेको छ। थिटा एङ्गल बनाएर फालियो। कति भेलोसिटीले? You initial भेलोसिटीले यसरी फालियो। केही समय पछाडि प्रोजेक्टाइल त माथि पुग्छ, माथि जान्छ। प्रोजेक्टाइल भने त्यस्तो विधिहरू केही कुरा हो त? तपाईँको हातमा एउटा ढुङ्गा छ, माथितिर फाल्नुभयो, त्यसैलाई प्रोजेक्टाइल भनेको, जुन ग्राभिटीको एक्सनमा खस्छ। कुनै एउटा पोइन्टमा पुग्यो, केही समय पछाडि यो पी पोइन्टमा पुग्यो। अहिले इनिसियल भेलोसिटी you थियो, अहिले भेलोसिटी चेन्ज भयो राजा, कति भयो त? भी भयो। भेलोसिटी कति भयो? भी भयो। यसका दुईटा कम्पोनेन्ट हुनु पर्यो। यसका कतिवटा कम्पोनेन्ट हुनु पर्यो अरे? दुईटा। यतातिर एउटा भिएक्स भयो, यतातिर अर्को के भयो त? भिवाई भयो। ओके छ कि छैन? छ। अब यहाँनिर बनाउँछु मैले, हेर यो म्याक्सिमम हाइटको पोइन्टमा यो प्रोजेक्टाइलले माथि फाल्दाखेरि यसले अटेन गरेको म्याक्सिमम भर्टिकल डिस्टेन्सलाई के डिस्टेन्स भने मैले? Maximum vertical distance. तपाईँले ढुङ्गो कति माथिसम्म फाल्न सक्नुहुन्छ त नि, कति माथि हाइटसम्म फाल्न सक्नुहुन्छ, त्यसैलाई म्याक्सिमम हाइट भनिन्छ। यसलाई एच लेखेर बेसमा म्याक्स लेखिन्छ, एच लेखेर बेसमा म्याक्स लेखिन्छ। म्याक्सिमम हाइट यो पोइन्टमा भेलोसिटी यसरी भिएक्स हुन्छ। माथितिरको भेलोसिटीको कम्पोनेन्ट चाहिँ यहाँभन्दा माथि त जाँदैन, नजाने भएपछि माथितिर भिवाई is equal to 0 हुन्छ। एक्स भेलोसिटी र why velocity हुन्छन्। ग्राउन्डमा कति भेलोसिटीले स्ट्राइक गर्यो त? ग्राउन्डमा यहाँनिर आइपुग्दाखेरि भी भेलोसिटीले स्ट्राइक गर्यो। यहाँ एङ्गल फाइ बनाएँ मैले यसरी। यतातिर के भयो? भिएक्स भयो। यतातिर के भयो त? भिवाई भयो। भिएक्स भयो अनि के भयो अरे? भिवाई भयो। यो ओरिजिनबाट कति पर पुग्यो बुझौँ न, एउटा फालेको ढुङ्गा कति परसम्म पुर्याउन सकियो त्यसलाई होरिजेन्टल रेन्ज भनिन्छ। अहिले लेख्न त मैले डेफिनेसन पनि लेखाउँछु, के रेन्ज भनिन्छ अरे राजी? होरिजेन्टल रेन्ज भनिन्छ, कति पर पुर्याउन सकियो। अब अर्को कुरा आयो, जता एङ्गल बन्छ त्यता के आउँछ भनेर सिकाएको छु, कस आउँछ भनेर सिकाएको छु। भेक्टरवाला भिडियो हेर्न बिर्सिनु भयो कि लिङ्कमा गएर हेर्न सक्नुहुनेछ। यो यु भेलोसिटीले थिटा डिग्रीको एङ्गल बनायो भनेपछि यता युएक्स कम्पोनेन्ट भनेको you cos theta हुने भयो, यतातिर एङ्गल नबनेकोतिर युवाई कम्पोनेन्ट भनेको कति भयो त? You sine theta भयो। यसरी मैले के भनेको छु, जीको भ्यालु, ग्राभिटीको भ्यालु जहिले पनि कतातिर लाग्छ भनेको छु, डाउनवार्डतिर लाग्छ भनेको छु। अब यसैलाई एक्सप्लेन गरौँ न। मैले यसरी एक्सप्लेन गरेको छु, Let us consider a projectile having mass small m छ। एउटा प्रोजेक्टाइलको mass small m is projected, त्यसलाई फालियो with velocity u, with initial velocity यूले फालियो at an angle theta with the horizontal, होरिजेन्टलसँग theta डिग्रीको angle बनाएर फालियो। ठिक छ नि है। एउटा प्रोजेक्टाइल जसको मास स्मल एम छ त्यसलाई प्रोजेक्टेड गरियो with initial velocity u at an angle theta with the horizontal. The velocity of the projection, यो velocity of the projection can be resolved into two component. कतिवटा कम्पोनेन्ट? टु कम्पोनेन्ट। एउटा x component, I mean horizontal component, अर्को y component or vertical component. यहाँ लेखेकै छु युएक्स you cos theta, जता एङ्गल बन्छ त्यता कस आउँछ, युएक्स you cos theta, जता एङ्गल बन्दैन साथी त्यतातिर you sine theta आउँछ, एलोङ होराइजेन्टल एलोङ भर्टिकल। अब मलाई पाथ अफ प्रोजेक्टाइल प्रुभ गर्नु छ प्याराबोलिक हुन्छ भनेर। Let PXY be the, फेरि यो पोइन्ट पी सपोज गरेँ, के सपोज गरेँ अरे? पी। यसले ट्राभल गरेको होरिजेन्टल डिस्टेन्स एक्स, यसले ट्राभल गरेको भर्टिकल डिस्टेन्स why. ढुङ्गा माथि फाल्दा कति माथि जान्छ त्यो वाइ हो राजी, कति पर जान्छ त्यो एक्स हो। PXY be the position of projectile at an instant of time small t, then horizontal distance travel by the projectile. कुन डिस्टेन्स? Horizontal distance. यता हेर न एउटा फर्मुला क्या, जस्ट फर नलेजको लागि है। S is equal to UT plus 1/2 AT square हो नि। Horizontal distance travel by the projectile, S भनेको सट्टामा होरिजेन्टल डिस्टेन्स पी पोइन्टमा पुग्दा एक्स छ। एस भनेको सट्टामा होरिजेन्टल डिस्टेन्स कति छ अरे? एक्स छ। मैले एस भनेको ठाउँ एक्स लेखेँ। You horizontal भनेको हुनाले यु लेखेको सट्टामा मैले कति लेख्नु पर्यो? युएक्स डट टाइम त टी छ, प्लस यो त ग्राभिटीको एक्सनमा खस्ने हो। प्रोजेक्टाइल यो एक्सिलरेसन भने जस्तै जी हुनु, ए को सट्टामा जी हुन्छ साथी, के हुन्छ रे? ए को सट्टामा के हुन्छ रे? एस भनेको ठाउँ एक्स लेख्नु पर्यो, यु भनेको ठाउँ युएक्स डट टी लेख्नु पर्यो, माइनस 1/2 GT square लेख्नु पर्यो। मैले माइनस किन लेखेँ होला? किन लेखेँ होला? स्याउ कता खस्छ? तलतिर खस्छ। तर मैले कता फालेको छु? माथितिर फालेको छु, त्यो भएर माइनस लेखेँ। But point to be noted, for projectile motion air resistance is neglected and acceleration due to gravity is downward and constant. कि त जी को भ्यालु डाउनवार्डतिर लाग्छ कि त जी को भ्यालु अपवार्डतिर लाग्छ। कसले भनेको? न्युटनले भनेको। कि त जी को भ्यालु डाउनवार्डतिर लाग्छ कि त जी को भ्यालु अपवार्डतिर लाग्छ। मैले कुन डिस्टेन्स लिइरहेको छु? Horizontal distance, horizontal distance. त्यही भएर हेर यो जी को भ्यालु लेखिरहन जरुरी छैन, लेखिरहन जरुरी छैन। त्यही भएर मैले x is equal to ux dot t लेखेँ। ओके छ नि है? ओके छ नि है? Or x is equal to u cos theta dot t भयो। अब योबाट कति आयो त? Time t is equal to x upon कति आयो? You cos theta आयो राजी। यसलाई यसरी बक्समा राखौँ, यसलाई केमा राखौँ? बक्समा राखौँ, यो अघिले चाहिन्छ। Again vertical distance travel by the projectile, vertical distance travel by the projectile, TRAVELLED, traveled by the projectile. कुन डिस्टेन्स रे राजी? Vertical. S is equal to के लेख्ने रे? UT plus 1/2 AT को स्क्वायर लेख्ने। S is equal to UT plus 1/2 AT को स्क्वायर लेख्ने। कुन डिस्टेन्स भन्दैछु? भर्टिकल। एस भन्ने ठाउँ के लेख्ने? Why. You भन्ने ठाउँ के लेख्ने? यु को बेसमा why, T plus कि माइनस? माइनस 1/2 कति त? जी टी को स्क्वायर। माइनस लेखेको बुझ्यौ? मैले माथि फालेको छु, जी को भ्यालु के हुन्छ? माइनस हुन्छ है त। अर के गर्नु पर्यो? Why युवाई भने कति? You sine theta. T भने कति छ त? X by u cos theta. X by कति? U cos theta minus 1/2 g कति त फेरि? एक्स बाई you cos थिटाको के त राजी? Whole square. Okay छ, के छ? अब योबाट कति आउँछ है?
यो you you काटिन्छ। Sine theta upon cos theta भनेको ट्यान थिटा हो। Sine theta upon cos theta भनेको कति थिटा हो रे? Or y is equal to tan theta dot x आयो, ट्यान थिटा डट एक्स आयो यहाँनिर। अनि यहाँ यसो गरेँ मैले, यहाँ प्लस लेखेँ मैले, यहाँ छ न त माइनस छ तर प्लस लेखेँ। प्लस लेखे पनि मैले यसो ब्राकेटभित्र माइनस राखिदिन्छु, माइनस प्लस माइनसै हुन्छ। कति आउँछ? 1/2। अनि यो त एक्स स्क्वायर पनि हो, u square cos square theta पनि हो। तलतिर कति भयो? U square cos square theta, u square cos square theta. माथि अझै जी पनि बाँकी छ, जी पनि बाँकी छ र बाहिरपट्टि कति हुन्छ? एक्स स्क्वायर हुन्छ। बाहिरपट्टि कति हुन्छ? एक्स स्क्वायर हुन्छ। यो स्टेपबाट यो लेख्न गाह्रो लाग्यो भने के लेख्न सकिन्छ त? That is यो के लेख्न सकिन्छ? Y is equal to ax plus b x को स्क्वायर भनेर यसरी एउटा इक्वेसन लेख्न सकिन्छ। Ax plus bx को स्क्वायर इक्वेसन लेख्न सकिन्छ। This is the equation of parabola. This is the equation of parabola. So हामीलाई के चाहिए है? Path followed by the projectile, path followed by the projectile, path followed by the projectile is के त? पाराबोलिक, पाराबोलिक इन के त साथी? नेचर। कहीँ नबुझिने छ त? ल यता हेरिदिउँ, कहीँ नबुझिने छ त? छैन नि। अघि यहाँबाट सुरु गरौँ। PXY be the position of projectile at an instant of time t. Then horizontal distance बाट सुरु गऱ्यौँ, योबाट टाइम निकाल्छौँ, भर्टिकल डिस्टेन्समा जानेछौँ, टाइमको भ्यालु रिप्लेस गर्छौँ, एउटा equation y is equal to ax plus bx को स्क्वायर आउँछ। This is the equation of के बोला? Parabola, parabola. So path followed by the projectile fire at an angle theta with the horizontal is a parabolic in nature. Most important question meet गराएँ, ओके छ नि। अब के त? Also discuss time of flight, maximum height and horizontal range. अब पहिलो टपिक लेखेको छु टाइम अफ एसेन्ट। ग्राउन्डबाट फालेको प्रोजेक्टाइल यो म्याक्सिमम हाइटको पोइन्टमा, यो सबैभन्दा माथिको उच्च पोइन्टमा पुग्न कति टाइम लाग्छ, त्यसैलाई टाइम अफ फ्लाइट भनिन्छ। The time taken by the projectile to attain the point of maximum height is called time of ascent. के लेख्ने अरे? The time taken by a projectile, the time taken by a projectile to attain the point of maximum height, point of maximum height is called के त राजी? Time of ASCENT, ascent भनिन्छ। मैले के गरेँ भने we have, मैले यस्तो लेखेँ, v is equal to u plus at भन्ने फर्मुला लेखेँ। यो डेफिनेसन त याद भयो नि है। The time taken by a projectile to attain the point of maximum height is called time of ascent. V is equal to u plus at. Since at the point of maximum height, at the point of maximum height को पोइन्टमा final velocity v is equal to 0 हुन्छ। V को भ्यालु कति हुन्छ? 0 हुन्छ। सो 0 is equal to माथि फाल्ने हो नि, u भने त कति हुनु पर्यो? Uy हुनु पर्यो। यसलाई मैले अझै यसरी लेखेँ सजिलोको लागि, vy is equal to uy minus gt भनेर लेखिदिएँ। माथि फाल्दाको केसमा हो, भर्टिकल कम्पोनेन्ट लिएँ vy u uy minus a भने माइनस gt गरेँ माथि फाल्दाखेरि। Since at the point of maximum हाइटको पोइन्टमा final vertical velocity vy is equal to 0 हुन्छ। So 0 is equal to uy भने त कति छ हामीसँग हेर त राजी, UY भनेको यु कति नि, यु कति नि साइन थिटा। UY भनेको कति अरे? You sine theta minus कति भयो त? GT। योबाट time of ascent small t is equal to u sine theta upon कति आयो त? जी आयो। ग्राउन्डबाट म्याक्सिमम हाइटको पोइन्टमा पुग्न लाग्ने समय t is equal to u sine theta by g भयो। यसलाई टाइम अफ एसेन्ट भनिन्छ। अब अर्को टपिक लेखेँ मैले, time of flight, time of FLIGHT flight. यसलाई क्यापिटल टीले पनि नोटेसन गरिन्छ। टाइम अफ फ्लाइट सामान्यतया बुझौँ न, भरतपुरको एयरपोर्टबाट काठमाडौँको एयरपोर्टसम्म पुग्नको लागि हामीलाई कति टाइम लाग्छ, त्यही त हो नि टाइम अफ फ्लाइट। यहाँ पनि यहाँबाट फालेको ढुङ्गा यो ग्राउन्डसम्म आइपुग्न कति टाइम लाग्छ, त्यसैलाई टाइम अफ फ्लाइट भनिन्छ। The total time for which projectile remain in air, the total time for which projectile remain in air is called time of flight. The total time for which, the total time for which projectile remain in air, remains in air is called time of flight, time of flight, time of the total time for which projectile remain in air is called time of के त फ्लाइट हुन्छ। यो ग्राउन्डबाट म्याक्सिमम हाइटको पोइन्टमा पुग्न जति टाइम लाग्छ, यो म्याक्सिमम हाइटबाट फेरि ग्राउन्डमा आइपुग्न त्यति नै टाइम लाग्छ। टाइम अफ एसेन्ट र टाइम अफ डिसेन्ट भनिन्छ, त्यो इक्वल हुन्छ। सो के हुन्छ त? That is time of flight, time of के त राजा, time of flight capital T भनेको 2 टाइम्स टाइम अफ एसेन्ट हुन्छ। योबाट टी is equal to कति आयो त? 2 you sine theta upon कति आयो? जी आयो। टाइम अफ फ्लाइटको फर्मुला कति हुँदो रहेछ? 2 u sine theta upon g हुँदो रहेछ। टाइम अफ एसेन्टको फर्मुला कति हुँदो रहेछ? 2 u sine theta upon कति हुँदो रहेछ? जी हुँदो रहेछ। दुईटा टपिक गराएँ मैले। अब म्याक्सिमम हाइटको पालो। म्याक्सिमम हाइट अघि नै भनेको थिएँ नि, ग्राउन्डबाट फालेको अब्जेक्ट कति माथि हाइटसम्म पुग्छ त्यसैलाई म्याक्सिमम हाइट भनिन्छ। ल है त, म्याक्सिमम हाइट के म्याक्स लेख्नु पर्यो? एच म्याक्स लेख्नु पर्यो। The maximum vertical distance, the maximum vertical distance attained by the projectile, the maximum vertical distance attained by the projectile during its time of flight, during its time of flight, the maximum vertical distance attained by the projectile during its time of flight is called के त राजा? Maximum height is called के त? म्याक्सिमम हाइट भनेर भनिन्छ यसलाई। We know v square is equal to u square plus 2as। मैले म्याक्सिमम भर्टिकल डिस्टेन्सै भनिरहेको छु, भर्टिकल कम्पोनेन्ट लिनु पर्यो। अर के हुने भयो त? भिवाई को square is equal to UY को स्क्वायर माइनस 2g अनि के हुने भयो त? एच अनि बेसमा म्याक्स हुने भयो। डिस्टेन्स भनेकै एच म्याक्स भनेर सुरु गरेको छु। अब सिन्स अघि नै भनेको सिन्स भिवाई को भ्यालु कति हुन्छ भनेको छु मैले? 0 हुन्छ भनेको छु। भिवाई को भ्यालु कति हुन्छ भनेको छु? 0 हुन्छ भनेको छु। योबाट के आयो त? So 0 is equal to UY भन्ने ठाउँ कति लेख्ने? युवाई भन्ने ठाउँ कति लेख्ने त? You sine थिटाको के गर्नु पर्यो? होल स्क्वायर गर्नु पर्यो। युवाई भने त अघि नै लेखेका छौँ नि, माइनस 2g अनि कति त? एच म्याक्स लेख्ने छौँ। योबाट कति आयो त? Therefore H max is equal to यो त यता आउँछ, यो 2g divide गर्न जान्छ, कति आयो? You square अनि कति? साइन स्क्वायर थिटा अपन कति आयो? 2g आयो। म्याक्सिमम हाइटको फर्मुला यो आयो। अब अर्को टपिक होरिजेन्टल रेन्ज, जसलाई क्यापिटल आरले नोटेसन गरिन्छ। यो ओरिजिनबाट कति परसम्म फाल्न सकिन्छ भनेको होइन र अघि नै।
यो मार्करलाई मैले यसरी फालेँ भने कति पर जान्छ, त्यसैलाई होरिजेन्टल रेन्ज भनिन्छ। The total horizontal distance covered by the projectile during its time of flight, during its time of flight is called के त राजी? The total horizontal distance covered by the projectile during its time of flight is called horizontal range. Horizontal RANGE range. That is, पर्ख है त, एउटा कुरा याद गराउँछु। भेलोसिटी भी को सामान्य formula distance upon time taken हो। भेलोसिटी भी को सामान्य formula distance upon time taken हो त डिस्ट्यान्स भने के हुँदो रहेछ? भेलोसिटी इन्टु टाइम टेकन रहेछ। होरिजेन्टल रेन्ज भनेकै होरिजेन्टल डिस्ट्यान्स। होरिजेन्टल रेन्ज भनेकै के हो रे? होरिजेन्टल डिस्ट्यान्स हो, आर हो। होरिजेन्टल डिस्ट्यान्स भएपछि भेलोसिटी पनि होरिजेन्टल हुनु पर्यो, इन्टु टाइम अफ के हुनु पर्यो त? फ्लाइट हुनु पर्यो। इन्टु टाइम अफ के हुनु पर्यो? फ्लाइट हुनु पर्यो। होरिजेन्टल रेन्ज भनेकै होरिजेन्टल डिस्ट्यान्स हो, त्यही भएर horizontal velocity into time of flight हुनु पर्यो। That is के भयो त? R is equal to ux into capital T, time of flight भने त क्यापिटल टी भयो। योबाट आर भने युएक्स भने u cos theta, time of flight भनेको 2u sine theta upon कति भयो त? जी भयो। यसरी अझै अर्को कुरा है, यस्तो मैले साइडमा लेखेको त नोट फर बेनिफिटमा को लागि हो। 2 sine theta dot cos theta भने कति हुन्छ? साइन 2 थिटा हुन्छ, नजाने जान्नु होला। 2 sine theta dot cos theta भने साइन 2 थिटा हुन्छ। यहाँ 2 पनि छ, साइन थिटा पनि छ, कस थिटा पनि छ। योबाट आर भनेको you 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 square भयो, अनि कति भयो त? साइन 2 थिटा अपन कति आयो? जी आयो। यो होरिजेन्टल रेन्जको फर्मुला आयो। के को फर्मुला आयो? होरिजेन्टल रेन्जको। मैले कतिवटा जम्मा जम्मी एउटा time of flight, time of ascent लेखेँ पहिला, small t u sine theta by g आउँछ। अर्को टाइम अफ फ्लाइट भयो, कति आयो? 2 u sine theta by g आउँछ। अर्को एच म्याक्स आयो, u square sine square theta by 2 g आउँछ। अर्को होरिजेन्टल रेन्ज आयो, u square sine 2 theta by g आयो। ओके छ नि? यहाँसम्म मोस्ट इम्पोर्टेन्ट छ विद्यार्थी भाइ बहिनीहरू, याद गर्नुपर्नेछ। अन्य कुरा त अझै धेरै छ होइन र? अब अघि बढ। अब नोट फर बेनिफिट्स, नोट यसरी मेन्सन गरेर राखौँ। Condition for maximum horizontal range, condition for maximum horizontal range, यो सर्ट एन्सर क्वेसनमा आउँछ, भेरी सर्ट एन्सर क्वेसनमा। Condition for maximum horizontal range, horizontal range भनेको कति परसम्म फाल्न सकिन्छ भनेको छु नि। फर्मुला के हो त? U square sine 2 theta upon कति त? जी। त्यही भेलोसिटीले फाल्दा 20 मिटर पर सेकेन्डको भेलोसिटीले कुनै अब्जेक्टलाई फाल्दा कुनै अब्जेक्ट नजिकै खस्छ, कुनै अब्जेक्ट अलिक परसम्म खस्छ। के गर्न सकियो भने हामीले परसम्म टाढाको डिस्टेन्ससम्म फाल्न सकिन्छ भनेर भनेको हो। For R is equal to R max हुनको लागि, R is equal to R max हुनको लागि के हुनुपर्छ त? यो sine 2 theta is equal to कति हुनुपर्छ? 1 हुनुपर्छ। और के लेख्नु पर्यो राजी? Sine 2 theta, sine 2 theta is equal to sine 90 हुन्छ। योबाट theta is equal to 45 degree. At an angle of 45 डिग्रीको angle बनाएर कुनै अब्जेक्ट फालियो भने त्यसलाई सबैभन्दा परसम्म पुर्याउन सकिन्छ। एउटा क्रिकेट ब्याट्सम्यानले कति एङ्गल बनाएर अब्जेक्टलाई फाल्न सक्यो भने, कुनै बललाई त्यो ब्याट्सले स्ट्राइक गर्न सक्यो भने चौका छक्का लाग्ने पोसिबिलिटी हुन्छ त 45 डिग्रीको एङ्गल बनाएर। एङ्गल अफ प्रोजेक्सन 45 डिग्री भयो भने म्याक्सिमम होरिजेन्टल रेन्ज अचिभ गर्न सकिन्छ। अर्को कुरा मेन्सन गरेँ। अब अर्को Two angle of projection, two angle of projection, दुईटा angle of projection for same horizontal range, दुईटा फरक फरक एङ्गल तर होरिजेन्टल रेन्ज एउटै आउनु पर्यो। दुईटा एङ्गलमा फाले पनि एउटै डिस्टेन्स फरक पुग्नु पर्यो। Let R1 is equal to u square sin 2 theta by g छ नि, where theta be the angle of projection हो, where theta be the angle of projection, angle of के भनेर राजी मैले एङ्गल अफ प्रोजेक्सन भनेर यसरी लेखेँ भने अब यसलाई इक्वेसन म कति मान्छु, यसलाई इक्वेसन I मान्छु है, यसलाई इक्वेसन I माने। अनि लेट अर्को के मान्छु त, लेट म के मान्छु त 90 माइनस थिटा बी the के त राजी another angle of projection, another angle of के त projection. 90 minus theta be the another angle of projection भयो भने R2 is equal to u square sine 2 त लेखेँ, थिटा भनेको ठाउँ कति लेख्नु पर्यो मैले 90 माइनस थिटा लेख्नु पर्यो यसरी, बाई कति भयो त जी भयो। यो 90 माइनस थिटा लेख्दाखेरि 2 भित्रपट्टि जाँदा कति भयो u square sine 180 minus 2 theta by कति भयो त जी भयो। ए योबाट यसरी लगेँ मैले, उता लगेँ है, तल लेख्नुभन्दा त्यहाँ लेख्नु सजिलो हुन्छ। साइन 180 माइनस ट्वाइस थिटा भनेको यसमा साइन 180 माइनस थिटामा साइन चेन्ज हुँदैन, यसरी लेख्न पाइन्छ। Or R2 is equal to u square sine 2 theta upon g भन्ने हुन्छ नि। एउटा रुल थाहा छ तपाईँहरूलाई, CAST rule भन्ने हुन्छ। यो रुल अनुसार साइन 180 माइनस 2 थिटा भनेको साइन 2 थिटा नै हुन्छ। त्यो लेखेको मैले त्यहाँ लेखेको राइट ह्यान्ड साइडको फर्मुला छ नि, यो त इक्वेसन 1 को फर्मुलासँग मिल्न आयो। योबाट के भयो त that is R2 is equal to के आयो त R1 भयो। R2 र R1 त एउटै आयो, रेन्ज एउटै आयो। एउटा एङ्गल अफ प्रोजेक्सन थिटा छ भने अर्को एङ्गल अफ प्रोजेक्सन कति हुँदो रहेछ 90 माइनस थिटा हुँदो रहेछ। To achieve the same horizontal range, to achieve the same horizontal range. एउटा एङ्गल 20 डिग्री हो भने अर्को एङ्गल 90 माइनस 20 भने कति हुने भयो 70 हुने भयो। एउटा 30 भयो भने अर्को 60 हुने भयो, एउटा 40 हुने भयो भने अर्को 50 हुने भयो। ओके छ नि, ओके छ। अब यो त ग्राउन्डबाट माथि फाल्ने प्रोजेक्टाइल भयो। अब माथिबाट ग्राउन्डतिर फाल्ने प्रोजेक्टाइलको बारेमा पनि थोरै डिस्कस गरौँ। अब यसो गरौँ, अघिको जस्तै गरी यसरी मैले यतातिर एक्स एक्सिस देखाएँ, यतातिर वाइ एक्सिस देखाएँ। यहाँ माथिबाट कुनै अब्जेक्ट खसाल्नु छ, यसरी खसाल्ने हो। यसरी खसाल्दै गर्दा यसको भेलोसिटी कतिले त projectile fired parallel to the horizontal, यो होरिजेन्टलसँग प्यारलल हुने गरी यो भेलोसिटीले फालियो हामीले यसरी। केही समय पछाडि त अघि जस्तै गरी यो त पी पोइन्टमा आउँछ। पी पोइन्टमा आउँदा यसले यस्तो भर्टिकल डिस्टेन्स ट्राभल गर्छ, यतातिर यसले होरिजेन्टल डिस्टेन्स ट्राभल गर्छ। यसको भेलोसिटी कति हुन्छ त भी हुन्छ, यो भिएक्स हुन्छ, यतातिर भिवाई हुन्छ। यो पोइन्टको नाम पी लेखियो। यो होरिजेन्टल डिस्टेन्स एक्स भयो, यो भर्टिकल डिस्टेन्स कति भयो त वाई भयो। यहाँबाट यसरी कति हाइटबाट खसालिएको छ त हामीले एच हाइट माथिबाट यसरी एच हाइटबाट ग्राउन्डतिर खसालिएको छ। कति पर पुग्यो त आर डिस्टेन्स पर पुग्यो। यसलाई होरिजेन्टल रेन्ज भनिन्छ, यसलाई होरिजेन्टल रेन्ज are भनिन्छ। र ग्राउन्डमा कति भेलोसिटीले स्ट्राइक गर्यो त भी भेलोसिटीले स्ट्राइक गर्यो। यतातिर भिवाई भयो, यतातिर भिएक्स भयो। यसले बनाएको एङ्गल फाइ लेखेँ मैले यसरी। होरिजेन्टल प्रोजेक्टाइल भनिन्छ, projectile fired parallel to the horizontal. अब यही पिक्चरलाई थोरै डिस्क्राइब गरौँ न। Let us consider a projectile is a fired From the top of a tower of height h with certain initial velocity u parallel to the horizontal. ठिक छ नि, मैले कसरी सजिलो हुन्छ, नामै इजी फिजिक्स कामै इजी फिजिक्स गरिरहेको छु। That's why गाह्रो होला कि भनेर थोरै थोरै ल्याङ्ग्वेज मेन्सन गरेको छु। धेरै लेख्न जरुरी छैन, कुरो बुझ्नु जरुरी छ। एउटा projectile top of the tower जसको हाइट एच छ, विथ इनिसियल भेलोसिटी युले फालियो, टु the होरिजेन्टलसँग प्यारलल हुने गरी फालिएको छ। अब यहाँ पाथ अफ प्रोजेक्टाइल देखाउनु छ। एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट अघिको ग्राउन्डबाट माथिको फाल्ने प्रोजेक्टाइल निकै इम्पोर्टेन्ट छ कम्पेरिजन टु this, but जान्नु चाहिँ पर्छ, सिलेबसमा छ। Now horizontal distance travel by the projectile, horizontal distance travel by the projectile, travel by the projectile, प्रोजेक्टाइलले travel गर्ने horizontal distance x is equal to ux into time taken t हुनेछ। और x भनेकै ux भनेकै u हुन्छ इन्टु t भयो, t is equal to x upon u यसरी लेख्न सकिन्छ। टाइम टेकन t को भ्यालु आयो। Projectile is under the action of gravity. The projectile is under the action of gravity, so horizontal velocity remains constant, but vertical velocity goes on increasing. Horizontal velocity remains constant. जुनसुकै पोइन्टमा पनि होरिजेन्टल भेलोसिटीको होरिजेन्टल कम्पोनेन्ट फिक्स्ड हुन्छ, भर्टिकल भेलोसिटी बढ्दै गइरहेको हुन्छ, बट इनिसियल भर्टिकल भेलोसिटी चाहिँ जिरो हुन्छ। साथी, मैले धेरै कुरा नलेखेको है, तपाईहरुलाई गाह्रो हुन्छ भनेर। राजी ओके छ नि? ल, horizontal distance travel by the projectile भने जस्तै अगेन के भनौँ त, again vertical distance travel by the projectile, travel by the के त projectile, vertical distance travel by the projectile S is equal to ut plus 1 by 2 at square लेख्ने हो फर्मुला त। एस भनेको सट्टामा भर्टिकल लेखेको हुनाले y, you लेखेको हुनाले uyt plus लेख्नु पर्यो 1 बाई 2 gt को स्क्वायर भयो। मैले के अघि नै के भनेको छु, initial vertical velocity is equal to कति त 0। इनिसियल भर्टिकल भेलोसिटी युवाई को भ्यालु कति राख्नु पर्यो, 0 राख्नु पर्यो। योबाट कति आयो त, y is equal to 1 by 2 gt को स्क्वायर आयो। अझै y is equal to 1 by 2 g t भनेको सट्टामा x by u को के त होल स्क्वायर आयो। योबाट y is equal to 1 by 2 g upon u square whole bracket पछाडि x square लेखेँ मैले। That is y is equal to कति आयो त राजी, y is equal to k x square आयो। This is the equation of parabola. This is the equation of parabola. So path followed by horizontal projectile, path followed by horizontal के त राजी, horizontal projectile also के भयो त parabolic, also parabolic in nature. Path followed by the horizontal projectile also parabolic in nature. Okay छ त, यहाँसम्म त ओके छ। यो नि हामी सबै बुझिन्छ, किनकि horizontal distance travel by the प्रोजेक्टाइलबाट सुरु गरेको छु अनि होरिजेन्टल डिस्टान्सबाट टाइम निकालेँ, भर्टिकल डिस्टान्समा लगेर टीको भ्यालु राखेँ, इनिसियल भर्टिकल भेलोसिटी चाहिँ जिरो हुन्छ। यसरी path followed by the horizontal projectile also parabolic in nature भनेर प्रुभ गराएँ। अब टाइम अफ फ्लाइट के हो त? टाइम अफ फ्लाइट भनेको the total time for which projectile remain in air is called time of flight. भर्खर योभन्दा अगाडिको ग्राउन्डबाट माथि फाल्ने प्रोजेक्टाइलमा लेखेको हो कि होइन?
के लेखेको अरे? The total time for which projectile remain in हावा, के हो? हावा। The total time for which projectile remain in air is called time of flight लेखेको छु। यो कम्प्लिट गर्ने जिम्मा तिमीहरूको। यहाँ म के लेख्ने छु त? We know S is equal to UT plus 1 by 2 AT square भयो। यहाँबाट फालेको अब्जेक्ट यहाँसम्म आइपुग्दा यसले ट्राभल गर्ने भर्टिकल डिस्टेन्स त एच हो। Initial vertical velocity UYT plus 1 by 2 जिटीको square भयो। इनिसियल भर्टिकल भेलोसिटी युवाई त जिरो हुन्छ है भनेको छु, युवाई जिरो आयो। योबाट time T is equal to कति आउँछ त? अझै नबुझिएला कि H is equal to 1 by 2 जिटीको square गरेँ। योबाट time T is equal to root over 2 H by कति आयो त? जी भन्ने रिलेसन आयो। This is the time of flight for horizontal projectile, I mean माथिबाट तल फाल्ने प्रोजेक्टाइलको लागि टाइम अफ फ्लाइटको रिलेसन हो। र अर्को के रेन्ज त? HORIZONTAL horizontal range भन्ने फर्मुला लेखेँ मैले। के हो त होरिजेन्टल रेन्जको फर्मुला? के the horizontal के नि राजी distance travel by the projectile during its time of flight is called horizontal range. The horizontal distance traveled by the projectile के distance अरे? The horizontal distance traveled by the projectile during its time of flight is called horizontal range. Horizontal range R भनेको horizontal velocity into time of flight भन्ने फर्मुला हुन्छ लेखेको थिएँ। R is equal to horizontal velocity त u नै हुन्छ, टाइम अफ फ्लाइट कति हुन्छ त? 2h by g हुन्छ राजा। ओके छ नि? मैले नोट फर बेनिफिटको लागि यो होरिजेन्टल प्रोजेक्टाइल पनि गराएँ, बट अगाडिको प्रोजेक्टाइलै मोस्ट इम्पोर्टेन्ट छ, त्यही पढ्नुपर्छ भनेको छु है त। अब त्यही प्रोजेक्टाइलसँग रिलेटेड धेरैभन्दा धेरै न्युमेरिकलहरू प्रब्लमहरू सल्भ गराउनेछु। Keep watching Easy Physics BP Sarthak YouTube channel. Bye bye, see you.